नेतागिरी गर्न आएको हो, नेतागिरी गर्न आएको हो। कानुन स्टप, काममा नलाग, के गरेको? नेतागिरी गर्न आएको हो।
तर सिधै ठगी भन्दै हेर्नुहोस्, त्यो ठगी त भन्नै पाइँदैन यहाँ त। यही हातले सिग्नेचर गरेर एकाएक जेलमा ठोक्छु कोच्छु भन्नुभएको छ। अब जेलमा जाने पालो को कसको हो? अब गर्नै पर्छ, अब गर्नै पर्छ। त्यो काम रवि लामिछानेले सुरु गर्छन्। पाइला पनि नटेकेको मान्छेलाई कसरी चाहिँ सूर्यदर्शन सहकारीको ठगी भन्न पाइन्छ? सहकारीमा पाइला नटेकेको मान्छेलाई कसरी सानो पाइला अथवा स्वर्ण लक्ष्मीको चाहिँ सहकारी अपचलन गरेर रवि लामिछानेले भन्न पाइन्छ? त्यो पाइँदै पाइँदैन। यो अध्यादेश भनेको सिद्ध्यादेश हो, यो अध्यादेश होइन।
यस्तो अवस्था हुँदैछ, संसदमा राम्रो किसिमको कुरा छैन।
त्यस्तो अवस्था धोती खोल्ने अवस्था छ यो सरकार हो। त्यो तपाईँको भिडन्तको स्थिति हुन्छ, त्यहाँ हातालाल हुन्छ। हेर्नुहोस्, त्यहाँ रोस्टममा चाहिँ तपाईँको गएर घेर्छन्। त्यही गर्दा अब त रवि लामिछाने एक रुपियाँ धरोटीमा पनि होइन, उनी सामान्य चाहिँ तपाईँको तारिकमा रिहा हुन्छन्। यतिको जिउँदो जङ्गबहादुर यो देशलाई चाँडै चाहिएको छ, चाँडै। यतिको जिउँदो जङ्गबहादुर रवि लामिछाने जस्तो जिउँदो जङ्गबहादुर।
तर यो सरकार टसमस नगरे अवस्थामा ब्रान्डेड हिसाबमा बसेको छ भन्छ देउवाले, फेरि के भन्ने यसलाई?
अब यस्तो हेर्नुहोस्, अब तपाईँलाई म सत्य कुरा भनिदिउँ, 3-4 दिन भयो काठमाडौँका तारे होटलहरू मलाई जहाँसम्म मलाई छ भिभिआइपी त्यहाँका रुमहरू प्याका प्याक छन्, प्याका प्याक छन्।
यो अध्यादेशलाई पनि जोडौँ न, बिचमा अध्यादेशका कुरा छ।
हेर्नुहोस्, र नेपालको सरकार चाहिँ तपाईँको चाहिँ यो सरकार पहिलो कुरो त टिक्न आवश्यकै छैन, सबैले भनिसक्यो। हेर्नुहोस्, किन टिक्ने? 6 महिना भयो सरकार बनेको, 1 खरब ऋण थप्यो होइन, जनताले के पायो? मैले सोसियल मिडिया बिहान हेर्दै थिएँ, झोलुङ्गे पुलमा आधा मात्रै चाहिँ तपाईँको चाहिँ त्यो ऊ छ, स्पेस छ, एकपट्टिको सबै भाँचिसक्यो। बच्चाहरू चाहिँ तपाईँको एकपट्टिको चाहिँ तपाईँको त्यो बार समातेर नदी तैरिरहेछन्, त्यो अवस्था छ। फेरि चाहिँ अहिले अर्को समाचार आयो, सुत्केरी महिला सुत्केरी हुन नसकेर चाहिँ तपाईँको हस्पिटल जान नपाएर बच्चासहित मृत्यु भयो। हेर्नुहोस्, अनि उहाँहरूलाई के को मोह छ भन्दा भ्यू टावरको मोह छ, गेट मोह छ, शालिगको मोह छ। हेर्नुहोस् कसरी हुन्छ चाहिँ तपाईँको चाहिँ अध्यादेशबाट देश चलाउने मोह छ। अध्यादेशबाट देश चलाउने भए यो संसद किन चाहियो? यो 275 सेता हात्ती किन पाल्नु पर्यो? यिनलाई 11 11 शीर्षकमा तलब भत्ता किन खुवाउनु पर्यो? तपाईँलाई थाहा छ? यो संसद बैठक चल्दाखेरिको भत्ता दैनिक 1500 बाहेक अरू 10वटा शीर्षकमा अहिले पनि यिनीहरूले तलब खाइरहेछन्। घर रङ रोगनदेखि लिएर मोबाइल खर्च, पानी बिजुलीदेखि भाडा, तलब, पिएको खर्च सबै यिनीहरूले चाहिँ अहिले पनि बुझिरहेछन्, संसद नचल्दा पनि। मात्र बैठक बसेको भत्ता, त्यो दिनको भत्ता बाहेक अरू सबै बुझिरहेछन्। सिटामोल 1 रुपियाँको सिटामोल खाएको पनि पैसा बिल पेस गर्छन्। हेर्नुहोस्, औषधि उपचार खर्च भनेर त्यो समेत यिनीहरूले पेस गरेर खाइरहेछन् भने यिनीहरूलाई किन पाल्न पर्यो? सबै काम अध्यादेशबाट हुने भए। अनि अस्ति चाहिँ विधेयक आयो नि भूमि सम्बन्धी, हेर्नुहोस् त कस्तो डेन्जर विधेयक आयो। एक पटकलाई बेच्न मिल्ने रे बालन साल स्ट्याटस लिन बाध्य भयो। हेर्नुहोस्, अब एक पटकलाई देशै बेच्दियो भने के गर्ने भन्नुहोस् त? यस्तै विधेयक अध्यादेशबाट ल्याएर एक पटकलाई बेच्न मिल्ने भनेर देशै बेच्दियो भने अनि तपाईँको हामी कहाँ जाने भन्नुहोस् त? सार्वजनिक जग्गा एकपटकलाई बेच्न मिल्ने? त्यसो भने त एकपटकलाई टुँडिखेल बेच्दियो भइहाल्यो, एकपटकलाई खुल्ला मञ्च बेचिदिन्छन् यिनीहरूले, एकपटकलाई गिरिबन्धु बेचिदिन्छन्, एकपटकलाई जङ्गलभित्रका चाहिँ तपाईँ राष्ट्रिय निकुञ्जभित्र जग्गा बेचिदिन्छन्। अहिले पनि त्यही भएर चाहिँ पाथिभराको लडाइँ हेर्नुहोस् कस्तो छ, हेर्नुहोस् देखिरहेको छौँ तपाईँहरूले। त्यस कारणले गर्दाखेरि एकपटकलाई पशुपति बेचिदियो भने के गर्ने? हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो विधेयक नै के छ भन्दा यो अध्यादेश मार्फत ल्याएको विधेयक, यो विधेयक होइन, यो अध्यादेश भनेको सिद्ध्यादेश हो, यो अध्यादेश होइन। तपाईँहरूलाई लाग्ला यो अध्यादेश ल्यायो भनेर, यो सिद्ध्यादेश हो। हेर्नुहोस्, एकपटकलाई वेतन पाइने भन्ने नै अध्यादेश हुन्छ, त्यो त सिद्ध्यादेश, सिद्धिहाल्यो नि मुलुक। त्यस कारणले गर्दाखेरि अर्को भनेको यो भूमि सम्बन्धी चाहिँ तपाईँको अहिले आयो र 77 जिल्लामध्ये 37 दुना 74 जिल्लामा चाहिँ अध्यक्ष नियुक्ति भइसक्यो, तिन जिल्ला बाहेक। हेर्नुहोस्, यो 74 जिल्लामा एमालेको 37 जना, काङ्ग्रेसको 37 जना गरेर अध्यक्ष नियुक्ति गर्यो। यो भनेको आफ्नो कार्यकर्तालाई सार्वजनिक जग्गा बाँड्ने उद्देश्यले हो। हेर्नुहोस्, अब कहाँ कहाँ चक्ला परेको जग्गाहरू छ मेन हाइवेमा, सहरभित्र, अनि त्यो जग्गा चाहिँ कार्यकर्तालाई बाँड्ने। हेर्नुहोस्, त्यसकै निमित्त 37 जिल्लाको अध्यक्ष अस्ति मात्रै चाहिँ तपाईँको चाहिँ यिनीहरूले चाहिँ नियुक्ति गरे। अब हेर्नु होला, आफ्नो कार्यकर्तालाई सुकुम्बासीको नाममा जग्गा बाँड्छन्। यो चाहिँ तपाईँको चाहिँ थापाथलीको सुकुम्बासीले पाउँदैन, सिनामङ्गलो सुकुम्बासीले पाउँदैन, यिनीहरूको व्यवस्थापन हुँदैन, यिनीहरू गर्नै चाहँदैनन्। यिनका कार्यकर्ता छन्, त्यहाँ पार्टीका कार्यकर्ताहरू छन्, 20% मात्रै जेन्युन सुकुम्बासी छन्, अनि यो बालाजुको सुकुम्बासीले पाउँदैन।
कसले पाउँछ भन्दा आफ्नो पार्टीका कार्यकर्ताले। अनि यो सुकुम्बासी आयोग बनाएर कतिपटक भयो भन्नुहोस् त जग्गा बाँडेको, कतिपटक भयो जग्गा बाँडेको यिनीहरूले, खै त समस्या समाधान भएको? समस्या त जिउका जिउ देख्छौँ हामी। भनिसके पछाडि यो सबै के भन्दा यो अध्यादेश होइन, यो सिद्ध्यादेश हो। यो एकपटकलाई बेच्न पाउने भनेर जो चाहिँ तपाईँको चाहिँ एक लाइन त्यहाँ थपेर चाहिँ यो अध्यादेश ल्यायो। त्यस कारणले गर्दा बालेन शाहले अब त तिम्रा कार्यकर्तालाई कति सजिलो हुने भयो, टुँडिखेल खुल्ला मञ्च पनि अब एकपटकलाई बेच्ने भइहाल्यो भन्ने किसिमले स्ट्याटस लेख्नुपर्ने बाध्यता। त्यस कारणले गर्दाखेरि यो चाहिँ नितान्त सरकारी र सार्वजनिक चक्ला परेको जग्गा कार्यकर्ताको चाहिँ हातमा सुम्पिने ग्रान्ड डिजाइनका साथ आएको हो। यसले चाहिँ तपाईँको चाहिँ वास्तविक सुकुम्बासी समस्या समाधान गर्दैन। त्यही कारण यो अध्यादेशबाट मुलुक चलाउनु नै यो देशको लागि दुर्भाग्य हो।
संसद नै आवश्यकता छ अगाडि ल्याउनु पर्ने भन्ने कुरा प्रचण्ड लगायतका सबै व्यक्तिले भन्न थालिरहेको अवस्थामा पनि अझै पनि आह्वान गर्न नसक्नु कारण के माग लागिसकेको छ। हेर्नुहोस्, पहिलो हप्ता सकिन लाग्यो माग। अब यो कुरा किन जटिल छैन यो कुरा?
तीन चारवटा कुरा छ। प्रतिपक्ष दलले यो सरकारको धोती खोल्नेवाला छ, त्यस्तो अवस्था धोती खोल्ने अवस्था छ यो सरकार हो।
त्यस्तो अवस्था हुँदैछ संसदमा, राम्रो किसिमको कुरा छैन।
हेर्नुहोस् त्यहाँ चाहिँ तपाईँको भिडन्तको स्थिति हुन्छ, त्यहाँ हातालाल हुन्छ। हेर्नुहोस् त्यहाँ रोस्टममा चाहिँ तपाईँको गएर घेर्छन्, त्यो परिस्थिति हुन्छ। किन भन्दा यो बिचमा सरेको सरकारले गरेको एउटा कुरो त राजनीतिक प्रतिशोध रवि लामिछानेमाथि, अर्को भनेको चाहिँ विभिन्न काण्डहरूको कुरा छ, यो चाहिँ अध्यादेशका कुराहरू छ। हेर्नुहोस् अनि भ्यू टावर चाहिँ उद्घाटनका कुराहरू देखेर अनेक चाहिँ तपाईँको चाहिँ काण्डहरू आइरहेको छ। हेर्नुहोस् अब त्यो नभएको भए तपाईँ हामी हेर्नु न, तपाईँको चाहिँ सांसद मन्त्रीहरूलाई त जनताले सम्मान गर्न पर्ने, हेर्नुहोस् होइन, चाहिँ तपाईँ गाला मुसार्न पर्ने, झापडा हान्न थाले। हेर्नुहोस् अब उद्धव थापा हेर्नु त, कोशीको चाहिँ मुख्यमन्त्री एक बाक्सिङका चाहिँ तपाईँ आँखा डिल सुन्ने रहेछ।
भिभिआइपी हो भन्दा भन्दा पनि हाने भन्ने कुरा आइरहेको छ।
ल ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, ड्राइभरले, एउटा ड्राइभरले, प्राधिकरणको ड्राइभरले पूर्व मुख्यमन्त्रीलाई बजाइदियो। हेर्नुहोस् अब बिचरा त्यो प्राधिकरण पनि कहाँ आग लागि भएर रहेछ, तासट भएर हतार हतारमा गएको रहेछ। अब फेरि नेपालको भिभिआइपी त्यस्तै हो, 4800 जना चाहिँ भिभिआइपी छ, अब कतिलाई चिन्नु क्या बिचरा। अमेरिका त्यत्रो देशमा 300-400 भिभिआइपी छ जम्मा, नेपालमा 48-4900 भिभिआइपी छ, अनि कतिलाई चिन्नु?
आधा देश
हेर्नुहोस् ल अरू त आधा जनसुकै भिभिआइपी छ। त्यस कारणले गर्दाखेरि कसैलाई पनि चाहिँ तपाईँको दुर्व्यवहार गर्नु राम्रो कुरा होइन। हेर्नुहोस् पिट्नु, खुकुरी प्रहार गर्नु।
तर त्यो नियति भयो क्या यहाँ।
तर यहाँ के भयो भन्दा ल हेर्नुहोस् त, ल हेर्नु त, ऊर्जा मन्त्री उहाँ गुवा गुवा रुवारे भयो।
मन्त्रीले हान्नु पर्ने खानुपर्ने, वकिलले कुरा खानुपर्ने,
हेर्नुहोस् बुढानीलकण्ठमा नेपाली काङ्ग्रेसको चाहिँ तपाईँको चाहिँ बैठक भएर रहेछ, देउवाले चाहिँ काङ्ग्रेसका मन्त्रीहरूलाई बोलाएर चाहिँ तपाईँ त्यहाँ चाहिँ तपाईँको के कसो छ सरकारको काम कारबाही, कति सहज असहज के छ भन्दाखेरि ऊर्जा मन्त्रीले मलाई अस्ति आएर एउटाले चाहिँ तपाईँको चाहिँ त्यहाँ पनि दुर्व्यवहार भने त्यहाँ पनि मुक्का बजायो त्यहाँ पनि। हेर्नुहोस् गृहमन्त्रीलाई भन्दाखेरि तपाईँले अस्ति किन नभने, आज आएर भन्ने हो भनेर। ल हेर्नुहोस् एउटै पार्टीभित्र पनि, एउटै सरकारमा पनि, एउटै पार्टी भनौँ न, एउटै पार्टीको नेताले पनि त्यो परिस्थिति छ।
अनि एउटै सरकारमा एउटै पार्टी अझ
हेर्नुहोस् त्यस कारणले गर्दाखेरि उता यहाँ वकिललाई बजाइसक्यो। हेर्नुहोस् आज फेरि त्यही वकिललाई बारमा चाहिँ धर्ना छ, त्यही अर्कोले धन्नै बजाइदिएको छ।
यो के यस्तो भइरहेछ?
ल हेर्नुहोस् त भनिस्, ल हेर्नुहोस् त आज दिनेश त्रिपाठीले ती बारमै चाहिँ तपाईँको चाहिँ धन्न हानाहानी स्थिति भयो।
दिनेश त्रिपाठी त भाइरल भइरहेछ यहाँ।
हेर्नुहोस् बारभित्र वार, बारभित्र वार आज पनि।
यहाँ त जनताले कुटेको, आफ्नै साथीले वकिलले हान्छन् त यहाँ, के हो?
ल ल हेर्नुहोस् त वकिलले त्यो झम्ट्यो त आज बारभित्रै। यो हुन हुने हो त यो चिज? लोकतन्त्र गणतन्त्र भयो भन्दामा यो चिज हुन हुने हो त? तर भइरहेछ किन? कहिले सोचेन नि यिनले यो किन भइरहेछ भनेर। यी तिनजना नेता चाहिँ तपाईँको चाहिँ एक ठाउँमा बसेर जनतामा किन यो फ्रस्ट्रेसन आयो? कसैलाई रिपोर्टर्स क्लबमा खुकुरी हान्छन्। हेर्नुहोस् नेपाली काङ्ग्रेसकै सहमहामन्त्री जस्तो लाग्छ, हेर्नुहोस् उनलाई अब बिचरा त्यो खुकुरी हान्ने अहिले कहाँ छ के छ, हेर्नुहोस् उसले चाहिँ तपाईँको त्यहाँ भोग्नु परेको छ। अर्को चाहिँ तपाईँको यहाँ वकिललाई लसार पछार हुन्छ, अर्को तिनै वकिललाई यहाँ चाहिँ फेरि आज बारभित्र चाहिँ वार हुन्छ, ती झम्टिन्छ। अर्को वकिलले बारभित्र चाहिँ राजनीति गर्ने भनेर ती झम्ट्यो नि आज। हेर्नुहोस् त्यस्तो परिस्थिति छ। भनिसके पछाडि यो किन भइरहेछ? कमसेकम तिनवटा शीर्ष नेता बसेर छलफल गर्न पर्ने, एउटा टुङ्गोमा पुग्न पर्ने। जनतामा किन यस्तो फ्रस्ट्रेसन आयो? यस्तो फ्रस्ट्रेसनले त अन्ततोगत्वा चाहिँ तपाईँको अहिले त सामान्य झिल्का मात्रै देखिया छ क्या यो। हेर्नुहोस् यो सामान्य झिल्का त थेग्न गाह्रो भइसक्यो हामीलाई। भोलि बङ्गलादेशको परिस्थिति भयो भने के गर्ने होला? हेर्नुहोस् श्रीलङ्काको परिस्थिति भयो भने के गर्ने होला? अफगानिस्तान भयो भने के गर्ने होला? त्यति मात्र होइन, अब यो तिनवटा घटनालाई छोडिदिउँ, दक्षिण कोरियाको जस्तो भयो भने के गर्ने होला? हेर्नुहोस् त राष्ट्रपतिको हालत के भएको छ। सेनाले समेत चाहिँ तपाईँको जनताको मर्ममा र भावना, जनताको कुरा सुन्यो, तर राष्ट्रपतिले गर्न थालेको कदममा साथ दिएन। हेर्नुहोस् भोलि जनतै जागिसके पछाडि देखियो त रवि लामिछाने प्रकरणमा 99 वर्ष 100 वर्ष काटेका चाहिँ तपाईँको वृद्ध बाबाआमाहरू समेत कोही व्हिल चेयरमा कोही लट्ठी टेक्दै सडकमा आयो नि।
राजनीतिक प्रतिशोध भनेर। हेर्नुहोस् त गगन थापालाई खुइल्याएको कस्तो छ, मान्छेले के के नाम दिइरहेको छ, उपनाम दिइरहेको छ गगन थापालाई। जनतामा जानै गाह्रो भइसक्यो उनलाई। नेपाली काङ्ग्रेस हेर्नु समग्रमा, नेकपा एमालेलाई कति गाह्रो भइरहेछ अहिले, कस्तो किसिमको चाहिँ तपाईँको शब्द प्रयोग गरेर गाली गरिरहेछन् जनताले। हेर्नुहोस्, कसैलाई पनि गाली गर्नु, हात छोड्नु, मुख छोड्नु राम्रो चिज होइन, तर पनि त्यो भइरहेछ, किन भइरहेछ भनेर यिनीहरू कहिल्यै चाहिँ तपाईँको चाहिँ छलफल गरेनन् क्या।
तर त्यो बढेर गयो।
त्यस कारणले गर्दाखेरि भयो के भन्दा जब कुनै परिवारको बाउ नै उसले लत्तो छाड्छ, उसले गति छाड्छ, हेर्नुहोस् जाँड धोकेर हिँड्छ, हेर्नुहोस् भने उसको छोराछोरी कस्तो हुन्छ त भन्नुहोस् त। बाउ नै त्यस्तो छ भने छोराछोरी कस्तो हुन्छ? त्यस पछाडि अहिले पनि चाहिँ के भयो भन्दा नेपालमा पनि कार्यकारी त अच्छा तपाईँको चाहिँ राष्ट्रपति चाहिँ तपाईँकोदेखि लिएर अरू मन्त्री क्याबिनेटमै चाहिँ तपाईँको चाहिँ यस्तो परिस्थिति सिर्जना भइसकेपछि अनि जनताले कसरी यो देश बन्छ भनेर चाहिँ त यो देशमा बस्नु भन्नु त, त्यो जनता चाहिँ तपाईँको पलायन हुन थाल्यो। त्यो यो परिस्थिति जनताले कर तिरेको तिरै त्यो पैसाले यिनीहरू चाहिँ तपाईँको चाहिँ धोकेको धोकै, हेर्नुहोस् खाना छोडेको छैन, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि आजको यो परिस्थिति सिर्जना भइरहेछ। अब यो सबै कुराको समाधान गर्ने गरी उहाँहरू कहिले सिरियस हुनु भएन। सबैभन्दा समस्या यहाँनिर छ। यदि चाहिँ तपाईँको एमाले, काङ्ग्रेस, माओवादी यिनै नै हो दल भनेको अहिले राजसभा त चाहिँ चौथो दल भर्खर आएको दल छ होइन, उनले चाहिँ छुट्टै एजेन्डा बोकेर हिँडेको छ, यिनीहरूसँग चाहिँ तपाईँको चाहिँ उसको कुनै पनि हिसाबले मिल्दै मिल्दैन, साइनो सम्बन्ध पनि छैन। तर कमसेकम यिनीहरू तीन दल त 46 साल पछाडि चाहिँ तपाईँको पालै पाल हो, सत्ताको चाहिँ तपाईँ स्वाद चाखेकाहरूले कमसेकम जनताको मर्म र भावना बुझ्न सकेको भए जनता आज यो परिस्थितिमा पुग्थ्यो त? पुग्दै पुग्थेन। बालेन शाहको जन्मै हुन्थेन, रवि लामिछानेको जन्मै हुन्थेन, हर्क साम्पाङहरू कहाँ हुन्थे, हेर्नुहोस् गोपी हमालहरू कहाँ हुन्थे, यिनीहरूलाई रोज्थे नि। तर आज हेर्नुहोस् त परिस्थिति के भयो, यिनै एमाले काङ्ग्रेसका नेताहरूले भन्नुपर्ने स्थिति छ। बाउ आमा चाहिँ तपाईँको एमाले काङ्ग्रेसमा छ, तर छोराछोरी कि बालेन कि रविको समर्थन गर्छ, बालेन र रविको चाहिँ आन्दोलनमा हिँड्छ, यिनीहरूले भन्नुपर्ने स्थिति आयो भएन। किन आयो त्यो परिस्थिति? त्यस कारणले गर्दाखेरि अब अहिले यो चाहिँ तपाईँको चाहिँ पछिल्लो चाहिँ परिदृश्यमा चाहिँ के देखिन्छ भन्दा हजुरबाउ काङ्ग्रेस बाउ काङ्ग्रेससम्म ठिक छ, अब छोरा नाति काङ्ग्रेस हुँदैन। बाउ चाहिँ तपाईँ हजुरबाउ बाउसम्म एमाले ठिक छ, अब छोरा नाति एमाले हुँदैन।
त्यो चेन्ज होला त भन्ने प्रश्न छ फेरि।
हो देखियो त, प्रश्न देखिसक्यो त। चेन्ज नहुने भए सुमना श्रेष्ठ कसरी आए, तोसिमा कार्की कसरी आए, सोभिता गौतम कसरी आए, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ स्वर्णिम वाग्लेहरू कसरी आए?
मनिष झाका कुरा छन् सबै छन्,
राष्ट्रपतिज्यूको निर्वाचन क्षेत्र हो नि, हेर्नुहोस् तनहुँ नेपाली काङ्ग्रेसको गढ, तर स्वर्णिम वाग्ले कसरी आए घन्टी बजाउँदै, चितवनैबाट रवि लामिछाने कसरी आए भन्दा अब त हजुरबाउ काङ्ग्रेस बाउ काङ्ग्रेस छोरा नाति काङ्ग्रेस छैन, हजुरबाउ एमाले बाउ एमाले छोरा नाति एमाले छैन। त्यस पछाडि मान्छेले घन्टी बजाउन थाले। हेर्नुहोस् हो त्यही परिस्थितिमा आजको राजनीति गुज्रिएको छ। नेताहरू कहिले पनि सुध्रिन चाहेन, नेताहरूले कहिले पनि चाहिँ तपाईँको चाहिँ घुरेर देश र जनता भनेर चाहिँ तपाईँको चाहिँ बहस कहिले पनि गरेनन्। खालि के भने भन्दा अब तेरो पालो सक्यो, अब मेरो पालो, 10-10 महिना चाहिँ 12-12 महिना चाहिँ तपाईँको 9-9 महिनामा सत्ता परिवर्तन। हेर्नुहोस् यो त म्युजिकल चेयर न हो, त्यही यिनीहरूको एउटा राष्ट्रिय सहमति नै छ क्या। तपाईँहरू कस्तो बुझ्नुहुन्न, यिनीहरू के राष्ट्रिय सहमति छ भन्दा प्रचण्ड ओली शेरबहादुरको कि ओलीले पनि प्रचण्ड र शेरबहादुरलाई जेल हाल्दैनन्, शेरबहादुरले पनि ओली र प्रचण्डलाई जेल हाल्दैनन्, र प्रचण्डले पनि शेरबहादुर र ओलीलाई जेल हाल्दैनन्। उहाँहरू राष्ट्रिय सहमति गरेर खाने नै हो र उहाँहरूले आजसम्म खाइ पनि रहनु भएको छ। त्यो कुरो उहाँहरूको जीवनस्तरबाट देखिन्छ। प्रचण्ड चाहिँ तराईतिर गएर मुढामा बसेर भक्का खाएको देखियो होइन, तर जुत्ताको मूल्य कति रहेछ हेर्नुभयो तपाईँले?
एकदम मजाले।
55,000, $400 रहेछ। अनि त्यो बिचरा गरिबलाई गिज्याएको होइन त्यो ट्र्याकसुटको मूल्य कति होला? 20-25 हजार त कमसेकम होला। जुत्तै त्यस्तो 55,000को लगाइसके पछाडि 55, 50, 55को लाउन हुन्छ भने क्या। नातिनी छोरीको सन्दर्भमा त्यत्रो कुरो आयो, गोसीको ब्याग भनेर, नातिनीको बिहा त्यत्रो रिसोर्टमा 5,000 प्लेटको खाना भनेर आयो, अझै पनि नचेत्ने। 16 लाखको घडी भनेर आयो, अझै पनि नचेत्ने।
उपहार पायो भने अब के गर्ने,
होइन, उपहारै पाए पनि त व्यापारीले त्यसै उपहार दिन्छ तपाईँलाई,
त्यहाँ केही लेनदेन हुन्छ।
के स्वार्थ त हुँदैन त्यहाँ। बिना स्वार्थ 55,000को जुत्ता बोकेर कोही आउँछ भनेको, जुत्ता बोकेर हेर्नुहोस् आउँछ कोही? 16 लाखको घडी बोकेर आउँछ, 3 करोडको चाहिँ तपाईँको चाहिँ घडी बोकेर आउँछ, 45 लाखको चस्मा बोकेर आउँछ कोही? अनि 1.5 लाखको लुई भिटनको जुत्ता बोकेर कोही आउँछ भनेको, गुसीको ब्याग बोकेर कोही आउँछ उपहार दिनलाई? त्यस कारणले गर्दा केही न केही त्यहाँ भित्री इन्ट्रेस्ट छ। हेर्नुहोस् त्यहाँ केही हत्याउनु छ, कुनै फाइलमा सिग्नेचर गराउनु छ। 55,000को जुत्ता दिने, अर्को चाहिँ त 55 करोड चाहिँ तपाईँको चाहिँ ट्याक्स छली गर्ने, यस्तै नै छ त यहाँको त नियम त। त्यस कारणले गर्दाखेरि उहाँहरू सुध्रिन चाहनु भएन, उहाँहरू नाटक गर्नुहुन्छ, नौटङ्की गर्नुहुन्छ, बसेर चाहिँ तपाईँको चाहिँ धक्का खाइदिनुहुन्छ सडकको छेउमा बसेर। कहिले चाहिँ तपाईँको प्रधानमन्त्री भइरहेको बेला नि गाडी टक्क रोकेर कोटेश्वरतिर कतातिर बालकुमारीको छेउतिर ग्वारकोतिर बसेर मकै पोल्या मकै खाइदिनुहुन्छ उहाँहरू। हेर्नुहोस्, घरमा बसेर पोलेर खाए भइहाल्यो, किन त्यो नाटक गर्नु पर्यो क्या?
अब यतापट्टि सबैले कुरा गरिराख्दाखेरि बालेन शाहका कुरा भइरहेको छन्, जुन यो सरकारसँग त टक्रा पनि परिरहेको छ। आज पनि एउटा चाबेलमा ओम हस्पिटलको गेटदेखि लिएर यताबाट कबाडीकोमा राखिएको जुन किसिमको एउटा थियो त्यसलाई समेत ब्ल्याङब्लुङ बालेनले एउटा बल प्रयोग गरेर भत्काएको भन्ने देखिन्छ। त्यहाँ भाँडाको स्थिति भयो। बालेन शाहले आफ्नो काम त छुटाएका छैनन्, तर यो वास्तविकता के भइरहेछ?
अब हेर्नुहोस्, कतिपय कुराहरू चाहिँ पुराना डकुमेन्ट हेरेर र पुराना बुढापाकाहरूलाई त्यो जिउँदो इतिहास साक्षी भन्छ नि होइन, इतिहास साक्षी भएका मानिसहरूलाई समेत पनि राखेर यो जग्गा सन्दर्भमा के हो भनेर कमसेकम बुझ्नुपर्छ। हेर्नुहोस्, ठिक छ, उहाँले कतिपय सार्वजनिक जग्गाहरू निकाली पनि रहनु भएको छ, हामीले समर्थन पनि गरेका छौँ होइन। अब अहिले हेर्नु होला चाहिँ तपाईँको चाहिँ काठमाडौँ, ललितपुर, भक्तपुरमा समेत डोजर देख्ने बित्तिकै बालेनको डोजर भन्छन् मान्छेले, हेर्नुहोस् त्यो परिस्थिति छ। त्यस कारणले गर्दाखेरि उहाँले गरेका अधिकांश कामहरू ठिक छन्, तर कतिपय सन्दर्भमा चाहिँ मैले पनि त्यहाँ चाहिँ तपाईँ ओम हस्पिटलको चाहिँ बुझ्दाखेरि चाहिँ उहाँहरूले जो भत्काउन पर्ने थियो त्यो भत्काइ नै सक्नु भएको छ। 4-5 महिना अगाडि नै गेटको छेउको भत्काएर चाहिँ तपाईँको चाहिँ सारी नै सक्नु भएको। तर त्यो चाहिँ उहाँहरूले त्यही जग्गा पनि, त्यो भत्काएको जग्गा पनि हेर्नुहोस्, त्यो महर्जनको नाममा भएको र उहाँहरूले त्यो किनेको भनेर चाहिँ त्यो सबै त्यो कागज प्रमाणहरू त्यहाँ देखिन्छ देख्न चाहिँ। अब त्यो कुरालाई पनि उहाँहरूले त्यो 21 सालको नापीमा के छ, त्यो पछाडिको चाहिँ तपाईँको चाहिँ नापीमा के छ, अथवा पहिला चाहिँ तपाईँको टिपिन्थ्यो त्यो टिपोटहरू हेर्नुहोस्, पहिला त सबै कुरा चाहिँ तपाईँको चाहिँ कम्प्युटराइज पनि थिएन, सबै कुरा चाहिँ तपाईँको चाहिँ सरकारी ढड्डामा नै थिएन, कतिपय कुरा टिपेर लगाएको छ। हेर्नुहोस्, स्थानीयलाई राखेर होइन त्यो टिपेर पनि चाहिँ तपाईँको यो फलानु यसरी चाहिँ तपाईँको चाहिँ फलानुको यो नामको जग्गा हो भन्ने हिसाबले पनि गएको देखिन्छ। तर यो कुरालाई पनि कमसेकम जिस्ट बुझेर, त्यति मात्रै पनि होइन क्या, यो 60-70 वर्षको बिचमा, यो 100 वर्षको बिचमा चाहिँ खोलाले पनि विभिन्न धार परिवर्तन गरेको छ। हेर्नुहोस् होइन, धार परिवर्तन गर्ने क्रममा कतिपय नम्बरी जग्गा पनि खोलाभित्र परेको छ। हेर्नुहोस्, कतिपय ऐलानी जग्गा पनि अथवा सार्वजनिक सरकारी जग्गामा पनि भवनहरू बनाएको छ, त्यो देखिएको पनि छ। फेरि हेर्नुहोस्, कतिपय ठाउँमा त्यो देखिएको पनि छ। त्यस कारणले गर्दाखेरि अब अहिले पनि भनौँ न, यही चाहिँ धोबी खोला पनि पहिला अलि परबाट बग्थ्यो भनेर मानिसहरू पुराना मान्छेहरूले भनिरहेका हुन्छन्। त्यस कारणले गर्दा धार परिवर्तन पटक पटक भएको देखिन्छ। तराईतिर त झन् धेरै हुन्छ, काठमाडौँमा पनि भएको देखिन्छ, उपत्यकाहरू पनि छ। अब यति भनिरहँदाखेरि खोलाको जग्गा सार्वजनिक जग्गा नमिचेको चाहिँ होइन है, फेरि मिच्या छ। फेरि रावल आयोगको प्रतिवेदनले पनि प्रष्ट भनेको छ। हेर्नुहोस्, 1073 रोपनी जग्गा जति चाहन्छन् चाहिँ यो धोबी खोला, बागमती, मनोहरा लगायतका खोलामा चाहिँ मिचिएको छ, कर्मनासा लगायतको खोला मिचिया छ पनि भनेको छ। तर त्यो जग्गा चाहिँ निकाल्न पर्यो क्या। हेर्नुहोस्, त्यो जग्गा निकाल्न पर्यो। अनि अर्को भनेको यो खोलाको छेउको थप 20 मिटर जो भनेको छ, त्यो सन्दर्भमा चाहिँ तपाईँको चाहिँ अब मुद्दै परेको छ होइन। अब त्यो त चाहिँ तपाईँको चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो त कार्यान्वयन गर्न गाह्रो छ। हेर्नुहोस्, त्यसमा चाहिँ केही न केही चाहिँ तपाईँको चाहिँ आदेश आउँछ। अब सरकारले पनि त्यो विषयमा मुद्दा हालेको छ, त्यसले त एउटा छिनोफानो गर्ने म देख्छु होइन। त्यस कारणले गर्दाखेरि अब यो आजको यो डोजर चाहिँ प्रकरणमा पनि अब महानगरपालिकाले चाहिँ तपाईँको चाहिँ यथार्थ बुझेर अथवा के हो, पुराना प्रमाण हेरेर अथवा के हो होइन, मैले बुझे अनुसार चाहिँ कतिपय चाहिँ ठाउँ चाहिँ भत्काउन नपर्ने ठाउँहरू पनि भत्किएको छ भनेर मानिसहरूको जनगुनासो आएको छ। हेर्नुहोस्, अब त्यही अन्तर्गत एउटा मैले सुनेको जनगुनासो चाहिँ यही ओम हस्पिटलको पनि हो। उहाँहरूले प्रष्ट भन्नुभएको छ, हामीले नगद हालेर महर्जन एकजना चाहिँ व्यक्तिको नाममा भएको जग्गा हामीले किनेका हौँ, यो पहिला चाहिँ तपाईँ खेती किसान कालो माटो थियो, त्यहाँ खेती किसान गरेको जग्गा हो भनेर प्रष्ट भनिरहँदाखेरि कमसेकम डकुमेन्टहरू पनि हेर्ने र कमसेकम चाहिँ छलफलको लागि पनि बोलाइदिन पऱ्यो क्या। महानगरपालिकाले खालि चाहिँ तपाईँको चाहिँ सेनामेना पठाएर चाहिँ डोजर पठाएर भत्काउने भन्दा पनि छलफलको लागि पनि बोलाउनु पर्यो होइन। जस्तै बालेन शाह आफै बसिदिनु पर्यो अथवा कर्मचारी खटाइदिनु पर्यो, त्यसरी चाहिँ तपाईँको चाहिँ समस्याको समाधान गर्न पर्यो। फेरि यति भनिरहँदाखेरि होइन चाहिँ तपाईँको चाहिँ बालेन शाहको काममा अवरोध सिर्जना गर्ने हिसाबले बोल्ने पनि भन्लान्, त्यो भने होइन। हेर्नुहोस्, सबै कुरा चाहिँ कमसेकम क्लियर हुने गरी के भोलि मुद्दा मामला नपर्ने गरी हो क्लियर पार्न पर्यो क्या।
क्लियर पारेर ठोक्दा भयो।
पहिला आफू क्लियर भएर ठोक्दा भयो, तर फेरि भोलि मुद्दा मामला चाहिँ खेप्न पऱ्यो भने त चाहिँ त्यसले त राम्रो गर्दैन नि। फेरि अहिले भत्काउने भोलि बनाइदिनु पर्ने स्थिति हुनसक्छ, हेर्नुहोस् होइन, ए हिजो हामीले गल्ती गरेछौँ भन्न पर्ने स्थिति हुनसक्छ। त्यस कारणले गर्दाखेरि कतिपय कुराहरू चाहिँ जो पुराना पुराना रेकर्डहरू छ त्यो पुराना रेकर्ड र जीवित इतिहासलाई पनि साक्षी राखेर बाँचेका छन् नि त। 100 चाहिँ तपाईँको चाहिँ 95 190 वर्ष बाँचेका त्यहाँका स्थानीयहरू छ जो हो, उनीहरूसँग पनि अथवा जसले त्यो जग्गा बिक्री वितरण गर्यो उसँग पनि बसेर चाहिँ तपाईँको छलफल गरेर चाहिँ यी काम कारबाही गऱ्यो भने अझै उत्तम हुन्छ, अझै राम्रो हुन्छ। यसले अझै चाहिँ तपाईँको चाहिँ लिगल भ्यालिडिटीदेखि लिएर आफ्नो काम कारबाहीमा पारदर्शिता देखिन्छ। त्यस कारणले गर्दाखेरि खालि चाहिँ तपाईँको भत्काएर मात्र पनि जितिने होइन के एउटा, र बनाउनु पनि पर्छ। फेरि यो चाहिँ तपाईँको चाहिँ खोलाको कोरिडोरको चाहिँ डोजर हानेर भत्काइयो, तर अहिले पनि त्यो चाहिँ तपाईँको बनिएको छैन। त्यसलाई पनि पार्क बनाउनु पर्ने हो कि फुटपाथ बनाउनु पर्ने हो कि अब त त्यो भत्काएको संरचना कहाँ लगेर फाल्न पर्ने हो, हेर्नुहोस्। किन भन्दा सहर त कुरूप भएको छ अहिले, हेर्नुहोस् यो खोलाको छेउको त सबै संरचना चाहिँ तपाईँको चाहिँ भूत सर्ने जस्तो भएको छ। त्यसलाई पनि बनाउँदै जान पर्यो, भत्काउँदै पनि जान पर्यो, बनाउँदै पनि जानु पर्यो। सार्वजनिक जग्गा अतिक्रमण गरेको छ भने त्यसलाई भत्काउन पनि पर्यो, त्यो भत्काइसके पछाडि त्यसलाई चिटिक्क चाहिँ तपाईँको चाहिँ बनाउन पनि पर्यो। र कतिपयको चाहिँ के छ भन्दा चिन्ह लागेको पनि भत्काएको छैन, फेरि किन हो यो भने क्या मैले देखाएको छु, हेर्नुहोस् चिन्ह लाएर राखेको छ रातो, हेर्नुहोस् अब ऊ अदालत गयो, स्टे अर्डर लिएर बस्यो, यतापट्टि अर्को घरको साँधको भत्किया छ, उसको चाहिँ तपाईँको भत्किया छैन, किन हो त्यो? हेर्नुहोस् स्टे अर्डर लिएर बस्ने बित्तिकै अब त्यो कति वर्ष चाहिँ भत्काउनु नपाइने हो त, हेर्नुहोस्। त्यही कारण कानुन दुई थरी पनि हुन भएन, जो जति शक्तिशाली भए पनि होइन, हिजो चाहिँ तपाईँको राज्यको विभिन्न तहमा रहेको भए पनि उसो पनि चाहिँ तपाईँको भत्काउनु पऱ्यो, नियम समान गर्नु पऱ्यो, कानुन समान हो भने सबैलाई समान चाहिँ तपाईँको हिसाबले गर्न पऱ्यो। होइन भने चाहिँ तपाईँ एउटाको गएर छिमेकीमा गएर डोजर हान्ने, तर अर्को छिमेकीकोमा चाहिँ तपाईँको चिन्ह मात्रै राखेर राख्ने, अदालत जाने छुट दिने, अदालतमा स्टे अर्डर ल्याइसकेपछि उसले चाहिँ छुट पाउने, त्यो गर्न पनि भएन। त्यही कारण समान हिसाबले चाहिँ तपाईँको व्यवहार गर्न पऱ्यो। अब यति चाहिँ भइरहँदाखेरि पनि अब चाहिँ बाटो फराकिलो बनाउने सन्दर्भमा, फुटपाथको सन्दर्भमा, पार्किङको सन्दर्भमा जो बालेनले गरिरहेछन् यो त फेरि राम्रो काम छ, तर मान्छेको गल्ती हुन्छ। हेर्नुहोस् 100% कसैले पनि दिन सक्दैन, गल्ती हुन्छ। फेरि बालेन शाहलाई कर्मचारीले असफल बनाउनुको निमित्त पनि यस्तो डोजर आत्महत्या गरे पनि हुनसक्छ, गर्छन् फेरि कर्मचारी। किन भन्दा बालेनको त कोही कर्मचारी छैन, सबै चाहिँ पार्टीका छन्, त्यहाँ कर्मचारी युनियनका छन्। उनीहरूले त्यो आफ्नो रेसिपी सान्न पनि ओममा डोजर हाने हुनसक्छ। हेर्नुहोस् अर्को भनेको चाहिँ तपाईँको चाहिँ बालेनलाई असफल बनाउनु पनि यस्ता चाहिँ ठुला संरचनाहरूमा चाहिँ डोजर हानेको हुनसक्छ। यसमा चाहिँ बालेन शाहले पनि मसिनो गरी डकुमेन्ट हेरेर अथवा उनले त चाहिँ तपाईँको चाहिँ भनेको छ नि त, पुरानो संरचनालाई चाहिँ म फेरि हिजोको अवस्थामा ल्याउँछु, ढुङ्गे धारादेखि लिएर पाटी पौवा फल्चा गरी पनि रहेछन्, गरे पनि छन्। तर मैले दुई तिनवटा कुरा भनेको छु। एउटा डकुमेन्ट हेर्न पर्यो, 21 साल अगाडिको 21 साल पछाडिका यी डकुमेन्टहरू जसरी चाहिँ भूमि सुधार भयो, नापी भयो त्यति बेलाका हेर्नुहोस्। अर्को भनेको जिउँदो चाहिँ साथीहरू जो छन् जीवित त्यहाँका चाहिँ गण्यमान्यहरू, उनीहरूलाई पनि सरसल्लाह गर्न पर्यो। हेर्नुहोस् गुठीहरू छ विभिन्न चाहिँ तपाईँको चाहिँ छन् यो संरचनाहरू, उहाँहरूसँग सल्लाह गरेर चाहिँ यस्ता किसिमको काम गऱ्यो भने यसले चाहिँ तपाईँको चाहिँ उनलाई पनि सहज हुन्छ र उनले गरेको कामले पनि सफल प्राप्त गर्छ। किन भन्दा म आफै गएर त्यहाँ बुझेको कारणले गर्दाखेरि हेर्नुहोस् उहाँहरूले चाहिँ भन्नुभयो यो सबै कुरा हामीले यसरी गरे हौँ भनिसके पछाडि फेरि त्यहाँ पनि एकदम लब्ध परिस्थित व्यक्तिहरू हुनुहुन्छ। हेर्नुहोस् गण्यमान्य मान्छेहरू, लब्ध परिस्थित मान्छेहरू, पढे लेखेका मान्छेहरू हुनुहुन्छ। हेर्नुहोस् डाक्टर आफै पढेर म डाक्टर भएको हो। हेर्नुहोस् उहाँहरूले चाहिँ तपाईँको चाहिँ त्यो भनिरहँदाखेरि कमसेकम उहाँहरूको पनि कुरा सुनिदिनुपर्छ होइन। कुरा सुनेर कमसेकम उहाँहरूले भेट्न चाहँदाखेरि भेट दिएर, छलफलमा बस दिएर होइन। जस्तै भद्रकुमारी घले आमाले भन्नुभयो नि, म त्यत्रो 4-4 घन्टा गएर कुरी बालेन शाहलाई भेट्नलाई, तर उनी अर्को ढोकाबाट छिरेर गए, म बुढीलाई भेटिनन् भनेर दुखेसो पोखिन् नि। कमसेकम 2 मिनटै भेटिदिँदा के फरक पर्छ र भने के, 2 मिनट भेटिदिँदा हुन्छ बालेन शाहले पनि होइन। अथवा कर्मचारीले चाहिँ तपाईँ त्यहाँ केही न केही षड्यन्त्र गरेर भेट्न नदिएको पनि हुनसक्छ। फेरि हेर्नुहोस् म भत्काउन दिन्छु तर मलाई एकचोटि भेट्न पाउन बाबु भनेर भनिन् नि। किन भन्दा उनी पनि हिजोका सांसद हुन्, मन्त्री हुन्, होइन, चाहिँ तपाईँको चाहिँ राजनीतिज्ञ त्यति चाहिँ तपाईँ लब्ध परिचित व्यक्ति हुन्, अहिले पनि चाहिँ समाजसेवा गरेर बसिरहेछन्।
राजनीतिज्ञ हुन्।
त्यस कारणले गर्दाखेरि भेटिँदा फरक पर्दैन। जनप्रतिनिधि भनेको जनता प्रतिनिधि हो, जनताको प्रतिनिधि भइसकेपछि आफ्ना जनताहरूलाई भेट्नै पर्छ, होइन। चाहिँ तपाईँको चाहिँ ठिक छ, तपाईँ अन्तर्वार्ता नदिनुहोस्, मिडियामा नआउनु, होइन, चाहिँ तपाईँको चाहिँ त्यसले राम्रो पनि गर्दैन, तर जनतालाई भेट्दाखेरि राम्रै हुन्छ, जनतासँगको झन् सम्बन्ध विस्तारित भएर आउँछ। यो मेरो चाहिँ उहाँलाई सुझाव हो। हेर्नुहोस्, किन भन्दा हामीले सुरुदेखि बोकेका कारणले गर्दाखेरि के डे फर्स्टदेखि बोक्यौँ नि हामीले बालेन शाहलाई, डे फर्स्टदेखि रवि लामिछानेलाई बोक्यौँ नि, डे फर्स्टदेखि हर्क साम्पाङलाई बोक्यौँ, डे फर्स्टदेखि गोपी हमाललाई बोक्यौँ। किन हामीले बोकेको मान्छे चाहिँ कमसेकम विवाद रहित होस्, विवादमा नतानियोस्। भोलि हामीलाई चोकमै समात्छ नि मान्छेले, हिजो तैँले बोकेको थिइस् होइन, विवादमा आयो भन्यो भने के जवाफ दिने हामीले भन्नुहोस् त। त्यस कारण त हामीलाई पनि गाह्रो पर्छ। यही सन्दर्भमा चाहिँ उहाँले कमसेकम सत्य तथ्य बुझेर मात्रै गरिदिनु भयो भने उहाँले गरेको काममा नो कमेन्ट, कमेन्ट छैन, तर कतिपय गुनासाहरू आछन्, गुनासा पनि सुनिदिनुहोस्।
रूपन्देहीमा मुद्दा दर्ता भएको छ उहाँ लगायत अरू व्यक्तिहरूलाई, र यो हिसाबमा बिचमा विभिन्न सरकार ढल्ने ढाल्नेदेखिका कुरा पनि आए। अहिले त्यो तरङ्ग यतापट्टि पैदा हुन थालिसकेको छ। अब यो राजनीतिक प्रतिशोध पनि भनिएको छ यतापट्टि, तर यो प्रकरण अगाडि बढाइ पनि रहेको छ, बिचमा ग्याप पनि भयो, किन मुद्दा दर्ता भएन त्यहाँ भन्ने किसिमका विश्लेषण पनि गरे व्यक्तिहरूले, विभिन्न समाचारमा पनि आए। यो के भइरहेछ भन्नुहोस् त। यो अब चितवनका कुरा पनि छुट्टै छन्, यहाँ अहिले मुद्दा दर्ता हुँदाखेरिको अब असर र यसका प्रक्रिया के के देखिन्छन्?
पहिलो कुरा त मैले डे फर्स्टदेखि भनिरहेको छु कि रवि लामिछानेलाई सहकारी अपचलनमै मुद्दा दायर गर्नु भनेको यसको लिगल भ्यालिडिटी छैन। यो कुनै पनि हालतमा हेर्नुहोस्, कुनै पनि हालतमा कहीँ चाहिँ तपाईँको चाहिँ कमा फुल स्टप if बटको कुरै छैन यहाँ। हेर्नुहोस्, यो 100% राजनीतिक प्रतिशोध थियो र के मान्छेहरूलाई चाहिँ उनीहरूका मान्छे थुनिँदै थिए रवि लामिछाने गृहमन्त्री हुँदाखेरि, त्यसको चाहिँ बदला लिनु थियो, मात्र बदलाको भाव हो यो। रवि लामिछानेलाई यति समयसम्म दुःख दिनु भनेको बदलाको भाव हो। हेर्नुहोस्, तर यो बदलाको भाव पनि नेपाली जनताले छर्लङ्गै बुझ्दे छोटो समयमै। हेर्नुहोस्, अब अहिले 2/3 भन्दा बढी जनताले के भने भन्दा रवि लामिछानेमाथि अन्याय भएको रहेछ भनेर सडकमा आएर बोल्न थाले। हेर्नुहोस्, म हिजोदेखि 3 पुस्ते काङ्ग्रेस हो, म 3 पुस्ते एमाले हो, तर रवि लामिछानेमाथि चाहिँ राजनीतिक परिशोध भएर रहेछ भनेर मान्छेले जिल्ला अदालत अगाडि आएर नाराबाजी गर्न थाले। यथार्थ देखियो नि एउटा। दोस्रो कुरो भनेको यदि रवि लामिछाने सहकारीको अध्यक्ष अथवा सहकारीको ऋण समिति अथवा सञ्चालक समितिमा भएको भए हामीले पनि बोल्ने ठाउँ थिएन, उनकै स्वीकृतिमा लोन दिएको भएर सहकारी डुबेको भए। अब त्यो पनि छैन, किन भन्दा सूर्यदर्शन सहकारी त पोखरामा पनि कतापट्टि छ, कुन गल्लीमा छ भने रवि लामिछानेलाई थाहा छैन। पाइला पनि नटेकेको मान्छेलाई कसरी चाहिँ सूर्यदर्शन सहकारीको ठगी भन्न पाइन्छ? सहकारीमा पाइला नटेकेको मान्छेलाई कसरी सानो पाइला अथवा स्वर्ण लक्ष्मीको चाहिँ सहकारी अपचलन गरेर रवि लामिछानेले भन्न पाइन्छ? त्यो पाइँदै पाइँदैन। तर यहाँ बाह्र बाहिर बाहरूले के गरे भन्दा तिनका चाहिँ साइबर गुरिल्लाहरूले के गरे भन्दा सहकारी अपचलन भनिदिन पर्ने के भन्दा पनि तर सिधै ठगी भनिदिए। हेर्नुहोस्, त्यो ठगी त भन्नै पाइँदैन यहाँ त। त्यहाँ उसलाई त त्यो तपाईँको चाहिँ रवि लामिछाने भोलि स्ट्रङ भएर आउँछन्, जेलबाट छुट्छन्, चाहिँ हिरासतबाट छुट्छन्। अब अहिले चाहिँ तपाईँको चाहिँ उनले क्लिन चिट पनि पाएर चाहिँ तपाईँको चाहिँ धरोटीमा छुटिसकेका पनि अवस्था छ दुई दुई ठाउँबाट। भोलि चाहिँ तपाईँको चाहिँ रवि लामिछाने साँच्चै नै चाहिँ 84 अगाडि नै प्रधानमन्त्री भएर आउने बित्तिकै त यिनलाई त खोर्न जागिहाल्छन्, जसले ठग ठग भनिरहेछन्। हेर्नुहोस्, अदालतले प्रमाणित नगरेको कुरामा सिधै ठग ठग भनिरहेछन्। त्यस कारणले गर्दाखेरि यो अर्को पक्ष भयो। अब तेस्रो पक्ष भनेको चाहिँ एउटा चौथो दलको सभापति नेपालको इतिहासमै पहिलो पटक यसरी बिना कसुर, जबकि उनले कहीँ कतै गएर पनि हेर्नुहोस् उनले के भनिरहेछन् भन्दा छाती पिटेर चाहिँ मैले कहीँ कतै एक रुपियाँ पनि सहकारी पैसा अपचलन गरेको छैन भनेर उनले भनिरहेछन्। र उनको कुरामा कहीँ कतै पनि त्यो के देखिँदैन भन्दा त्यो त द्वैत देखिँदैन। हेर्नुहोस्, उनले भनेका के छन् भन्दा सहकारीमा मैले कहीँ पनि एक रुपियाँ पनि ठगेको छैन, अपचलन गरेको छैन, एउटा कुरो। दोस्रो कुरो ग्यालेक्सी टेलिभिजनभित्रको सन्दर्भमा चेक काटे हो, तर तल फोनलाई चेक काटे हो उनले यो भनिरहेछन्। सत्य कुरा उनले बकिरहेछन् क्या। त्यस कारणले गर्दाखेरि अब अहिले जुन हिसाबले पोखरामा चाहिँ कास्कीमा लगेर उनीहरूले त्यति समय राखे होइन, 84 84 दिन, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ काठमाडौँमा ल्याए, काठमाडौँमा ल्याएर पनि चाहिँ तपाईँको चाहिँ 3-4 दिन बहसको लागि समय लम्ब्याइदिए। हेर्नुहोस्, अब काठमाडौँबाट पनि 60 लाख धरोटीमा उनी छुटिए, पोखराबाट 65 लाखमा, काठमाडौँसम्म आइपुग्दाखेरि सङ्गठित अपराध, सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको मुद्दा थियो। अब अहिले भैरवाको कुरा सुन्दैछौँ हामी, सहकारी ठगीको मात्रै अथवा सहकारी अपचलनको मात्रै मुद्दा छ भनिएको छ भनिसके पछाडि त कमजोर भइसक्यो नि। हेर्नुहोस्, त्यो गर्दा अब त रवि लामिछाने 1 रुपियाँ धरोटीमा पनि होइन, उनी सामान्य चाहिँ तपाईँको तारिकमा रिहा हुन्छन्, त्यो परिस्थिति सिर्जना भयो। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले जुन हिसाबले चाहिँ तपाईँको चाहिँ पहिलो कुरो अब सरकार ढल्ने नढल्ने भन्ने कुरा हामीसँग त्यो सरकारको विषय भएन र त्यो कुरालाई चाहिँ यो चाहिँ तपाईँको चाहिँ रवि लामिछानेसँग जोड्न पनि मिल्दैन। मान्छेले के भनिरहेछन् भन्दा अब सत्ता समीकरणको चाहिँ हिसाबले पनि मुद्दा कमजोर बनाउनको निमित्त लागिरहेछ भनिरहेछ, त्यो कुरा गरिरहेछन्, त्यो हुँदैन।
यहाँ लेनदेन हुन्छ भन्ने किसिमको मान्छे उठ्छ क्या।
हेर्नुहोस्, त्यो होइन। हेर्नुहोस्, रवि लामिछानेले साँच्चै चाहिँ तपाईँ कहीँ कतै कसुर नगरेको कारणले गर्दाखेरि, कसुर नभेटेको कारणले गर्दाखेरि उनलाई चाहिँ तपाईँको चाहिँ सम्मानित अदालतले चाहिँ तपाईँको चाहिँ धरोटीमा रिहा गरेको हो। त्यस कारणले गर्दाखेरि यो धरोटी पनि बढी भयो भन्छु म, किन भन्दा यो धरोटी 65 लाख, एउटै व्यक्तिले 65 लाख धरोटी, 60 लाख धरोटी कहाँबाट ल्याएर तिर्छ भन्नुहोस् त। धन्न बैङ्क ग्यारेन्टी बसिरहेको छ र बैङ्कले यो काम गरिरहेको छ अहिलेसम्म भनौँ न, उनीसँग क्यास त छैन पैसा। त्यस कारणले गर्दा जब कि एउटा मान्छेले एउटा घर चाहिँ लिएको पैसा पनि किस्ता तिरिरहेछ भने उसले चाहिँ तपाईँको 65 लाख 60 लाख कसरी तिर्न सक्छ? त्यो तिर्नै सक्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ आज यो परिस्थिति सिर्जना भएको छ। अब म सुन्दैछु आज नै चाहिँ तपाईँको चाहिँ छविलाल जोशीले पनि काठमाडौँ जिल्ला अदालतमा चाहिँ आत्मसमर्पण गरे, हाजिर भए भन्ने कुरा नै आइरहेछ। 2-4 दिन उनी भागे, कता गए भन्ने कुरा नै आएको थियो। त्यस कारणले गर्दाखेरि अब रवि लामिछानेलाई यिनीहरूले जुन हिसाबले बाहिर चाहिँ तपाईँको चाहिँ होहल्ला गरेर रवि लामिछाने नै हो देशभरको सहकारी ठग्ने भन्ने जस्तो चाहिँ भाष्य सिर्जना गरेका थिए, यिनीहरूको हार भयो। हेर्नुहोस्, तपाईँ आफै भन्नु न, गगन थापाहरू कहाँ लापत्ता भयो भन्नुहोस् त आज? खै गगन थापा, प्रमाण खै, प्रमाण छ, प्रमाण छ, प्रमाण भन्ने मान्छे आज हेर्नुहोस् त, रवि लामिछानेले भने जस्तै भएन। गगन थापाले प्रमाण प्रमाण भने होइन, प्रणाम गरे हो भनेको थियो नि, आखिर प्रणाम गर्नुपर्ने स्थिति आएन। अब
हो यार, सम्पत्ति शुद्धिकरणको कुराले गर्दा उनको राजनीति नै एउटा चाहिँ कोल्याप्स हुने किसिमको र उनी टाउकै उठाउन नसक्ने स्थितिमा पुर्याउने कुराको भल्ला थियो बाहिर। यो कुरा त पेचिलो मानिएको थियो। अब यो ट्विस्ट कसरी हुन्छ, यो कुरामा के हो कुराकानी?
अहिले यसमा प्रश्न के हो भन्दा अब नजिर स्थापित भयो। जम्मा 4.5 महिना, दुईपटक गरेर 4.5 महिना गृहमन्त्री भएको व्यक्तिको सम्पत्ति शुद्धिकरण गर्ने भइसके पछाडि अब 19 पटक मन्त्री भएको पनि सम्पत्ति शुद्धिकरण गरौँ, नेपाल सरकारको राष्ट्र सेवा कर्मचारीको पनि सम्पत्ति शुद्धिकरण गरौँ, सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीशहरूको पनि सम्पत्ति शुद्धिकरण गरौँ, वरिष्ठ अधिवक्ताहरूको पनि सम्पत्ति शुद्धिकरण गरौँ। हेर्नुहोस्, यहाँ त एउटै मुद्दाको लाखौँ लिएको भन्ने छ, उहाँले ट्याक्स छलेको भन्ने पनि छ, त्यहाँ पनि सम्पत्ति शुद्धिकरण गरौँ। अरू सबै बाह्र मिडियाका मालिकहरूको पनि सम्पत्ति शुद्धिकरण गरौँ, प्रधानमन्त्रीहरूको सम्पत्ति शुद्धिकरण गरौँ, 5 चोटि 4 चोटि 3 चोटि भएकाहरूको, 2 चोटि 1 चोटि भएकाहरूको सम्पत्ति शुद्धिकरण गरौँ। त्यस पछाडि चाहिँ राष्ट्रपतिदेखि लिएर सबैको हेर्नुहोस्, लोकसेवा आयोग पास गरेर आएका चाहिँ निजामती कर्मचारीदेखि लिएर अरू सबै चाहिँ तपाईँको हाकिमहरूको पनि सम्पत्ति शुद्धिकरण गरौँ। अब त नजर स्थापित भयो, अब गर्नै पर्छ, अब गर्नै पर्छ। त्यो काम रवि लामिछानेले सुरु गर्छन्, किन भन्दा उनले भनिसकेका छन् यही हातले आज मैले यही हातले सिग्नेचर गरेर हिरासतमा जाँदैछु, यही हातले सिग्नेचर गरेर एकाएक जेलमा ठोक्छु कोच्छु भन्नुभएको छ। अब जेलमा जाने पालो को कसो हो, अब हेर्दै जाउँ कति के जाने हो।
तर एक किसिमको राजनीतिक अवस्था हेर्दाखेरि यो एउटा प्रतिशोध सुरुवात भयो, रवि लामिछाने त्यस्तो भनेको छ, फेरि त्यस्तै होला, त्यसले पनि राम्रो त मानिला त, राजनीतिक प्रतिशोध त बढेर गयो नि फेरि।
होइन होइन होइन, त्यो यस्तो हो, यिनीहरूले चाहिँ राजनीतिक प्रतिशोध गरे, रवि लामिछानेले चाहिँ प्रमाणको आधारमा गर्छन् क्या, अब प्रतिशोध होइन। यिनले चाहिँ प्रमाण नभेटाए पछाडि प्रतिशोध साधे। किन भन्दा सहकारीको प्रतिवेदनमै प्रश्न के लेखियो भन्दा व्यक्ति रवि लामिछाने उपस्थिति भएर कुनै पनि सहकारीबाट 1 रुपियाँ पनि लिएको देखिएन, उनी कुनै पनि सहकारीको सेयर होल्डर देखिएन, उनी कुनै पनि सहकारीको सञ्चालक समितिमा रहेको, ऋण समितिमा रहेको देखिएन भनेर त प्रतिवेदनले भन्यो। त्यस कारणले गर्दा अब त्यो भन्दा भन्दै पनि टेलिभिजनभित्रको रकमको सन्दर्भमा चाहिँ चेक काटेको देखियो भन्ने कुरामा त्यसलाई लिएर, जबकि टेलिभिजनको कुरो र सहकारीको कुरो त फरक चिज हो नि, हेर्नुहोस्, त्यो हुँदाखेरि यिनीहरूले के त्यो प्रतिशोध साधे। तर अब रवि लामिछानेले चाहिँ यिनको चरी घाँटी समातेर प्रमाणै प्रमाण छ त यिनका त, बक्रेलले प्रमाण आएको छैन, सर्वोच्च अदालतको आदेश आएको छ अनुचित क्रियाकलाप भयो भनेर। हेर्नुहोस्, सर्वोच्च अदालतको चाहिँ त फैसला आएको छ, बाँसबारीमा के भयो, बाल मन्दिरमा के भयो, बालुवाटारमा के भयो, गिरिबन्धु टिकापुरमा के भयो भन्ने कुरा।
त्यस कारणले गर्दा रवि लामिछानेको यस्तो देखाउन, सिरा दरबारको कुरा आएको छ, ल एउटा दरबारको कुरा देखाउन रवि लामिछाने सन्दर्भमा उनले कहाँ के गरे। नीतिगत हिसाबले 4.5 महिना गृहमन्त्री हुँदाखेरि रवि लामिछानेले कहाँ के बिगारे, कहाँ कसुर गरे त्यहाँ देखाउ न। जस्तै तिमीहरूको त हामी भन्न सक्छौँ नि, कति भनौँ यिनका काण्ड भन्नुहोस् त, 3 दिन 3 रातमा नै सकिँदैन यिनका काण्डहरू। त्यस कारणले गर्दा हो अब रवि लामिछानेले चाहिँ यिनले प्रतिशोधमा उनलाई हिरासतमा राखे, रवि लामिछानेले चाहिँ ट्याक ट्याक प्रमाणको आधारमा यिनलाई चाहिँ जेल खोज्छन्। हेर्नुहोस् त्यो चाहिँ हो। त्यस कारणले गर्दाखेरि अब सबै फाइल खुल्छ र रवि लामिछानेले चाहिँ तपाईँको त्यो हिम्मत गर्छन्। किन भन्दा उनी त्यसै चाहिँ तपाईँको चाहिँ राष्ट्रिय राजनीतिमा होमिएका होइनन् क्या, उनलाई यसका चाहिँ तपाईँको चाहिँ प्रोज कोन्स होइन के कति झन्झट बेहोर्न पर्छ। किन भन्दा केटाकेटी होइन नि रवि लामिछाने भनेको 50 वर्षको वरिपरिको चाहिँ व्यक्ति हो नि। त्यस कारणले गर्दा उनी सबै कुरा बुझेर नेपालको पत्रकारिताको इतिहास चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ रचेको व्यक्ति हो नि, गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाएको व्यक्ति हो। त्यस कारण रवि लामिछाने चान्चुने मान्छे होइन, उनी अर्काको इतिहास पढेर राजनीति गर्न आएका होइनन्, उनी आफू राजनीति गरेर इतिहास लेखाउन आएको व्यक्ति हो क्या। हेर्नु, त्यस कारणले गर्दाखेरि।